नमस्कार, अहिले मसँग हुनुहुन्छ International Welfare and Support Foundation of अमेरिकाका प्रोग्राम डिरेक्टर रुद्र बानियाज्यू। यहाँलाई स्वागत छ नेपालमा।
नमस्ते, thank you so much Suman सरलाई पनि।
हजुर, अहिले हामी मोरङको पथरी शनेश्वरी भुटान शरणार्थी क्याम्पको यो डे केयर सेन्टरमा छौँ होइन।
हजुर सर।
यो डे केयर सेन्टर जुन कार्यक्रमको अवधारणा कन्सेप्टदेखि लिएर अहिले जुन इम्प्लिमेन्ट भइरहेको छ, अहिले इस्टाब्लिसिङ भइसकेको छ होइन। यहाँसम्म आइपुग्दाखेरि चाहिँ यो इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनको पूर्ण स्वामित्व रहेको छ है। के छ तपाईँले प्रत्यक्ष रूपमा यस क्षेत्रमा आउँदाखेरि तपाईँहरूको प्रोग्राम कस्तो प्रकारले चाहिँ यो समुदायमा अथवा यस क्षेत्रमा व्यावहारिक हिसाबले चाहिँ इम्प्लिमेन्ट भएको पाउनुभयो?
विशेष गरी त अहिले लकडाउनले गर्दाखेरि मैले यहाँ हाम्रो मम्मी बाबाहरू मैले देख्न पाइनँ, उहाँहरूसँग मैले प्रत्यक्ष कुरा गर्न पाइनँ, कस्तो छ के छ भन्ने कुराहरू। हिजो म पनि यही पथरी क्याम्पमा चाहिँ बसोबास गर्थेँ। म टिमाईमा भुटानी शरणार्थी क्याम्पमा मैले 20औँ वर्ष जिन्दगी त्यहाँ बिताउन पाएँ। त्यसपछि म पथरी हामी सिफ्ट भयौँ। पथरी सिफ्ट हुँदाखेरि म 16 महिना जति पथरीमा बसेँ र 2012 नोभेम्बरमा म अमेरिका पूर्णवास भएको थिएँ। र दुःख त सबै छ अमेरिकामा, सुखै सुख त कहीँ पनि छैन, दुःख छ। तर त्यो दुःखलाई झेलेर पनि हामीले हाम्रो ठाउँबाट चाहिँ गर्न सक्ने सपोर्ट चाहिँ हामीले यहाँ गरिरहेको छौँ। र मैले यहाँ आउँदै गर्दाखेरि देखेँ एकदमै वेल म्यानेजमेन्ट देखेँ मैले, जस्तै अब डे केयरको लागि, जस्तै योगा क्लासहरूको लागि, हरेक कुराहरू म्युजिक क्लासदेखि लगेर बुवा मम्मीहरूलाई चाहिँ एउटा शीतल ताप्ने छारीहरूदेखि लगेर हरेक कुराहरू राम्रो देखेँ मैले, वेल म्यानेजमेन्ट रहेछ भन्ने देखेँ।
तपाईँले जुन कन्सेप्ट र सोचमा यो गर्ने सोच बनाउनु भएको थियो, त्यही अनुसार पाउनुभयो यहाँ आउँदाखेरि?
लगभग मैले त्यस्तै अनुसारले पाएँ। एकदमै मैले साथ सपोर्ट हाम्रो सिएमसी टिमबाट पाएँ। मैले हाम्रो क्याम्प सचिव हाम्रो चम्पा सिंह राई उहाँको थ्रुबाट एकदमै राम्रो पाएँ, एकदम राम्रो पोजिटिभ रेस्पोन्सहरू पाएँ। अनि आदरणीय मेरो दाइ राम बानिया हुनुहुन्छ, उहाँले पनि एकदमै ठुलो सपोर्ट गरिराख्नु भएको छ। हामीसँग भोपाल अधिकारी सर हुनुहुन्छ, पूर्ण कार्कीहरू हुनुहुन्छ र सँगसँगै हामीसँग काठमाडौँदेखि लु जाउँ लागि परौँ भन्दै गर्दाखेरि भुटानी क्याम्पमा हो भने म घरै छोडेर हिँडिदिन्छु। अब उहाँ गाउँ गाउँ पुग्नु भएको छ, तर अहिले हालमा उहाँको श्रीमतीको खुट्टाको बिमारको कारणले गर्दाखेरि पनि उहाँ बस्नुपर्ने अवस्था, लकडाउनको अवस्थामा पनि अहिले हामीसँगै हुनुहुन्छ आदरणीय दाई कृष्ण कणेल दाई, उहाँको इन्द्रेणीको टिम सोलिड हाम्रो यहाँ पथरी क्याम्पमा आएर एकदमै मजाले चाहिँ इन्टरभ्यूहरू गराइदिइराख्नु भएको छ। जहाँ जहाँ दुःख परेको छ त्यहाँ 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 त्यही त्यही ठाउँमा गोजीमा जति पैसा छ फुत्तै निकालेर दिइराख्नु भएको छ। त्यस्तो साथ पाएको छौँ हामीले, एकदम गौरवको कुरा छ हामी।
जस्तो कि यो डे केयरको एउटा कन्सेप्ट छ, एकदमै राम्रो छ, उत्कृष्ट छ। तर यो हुँदाहुँदै पनि स्थानीय स्तरमा हेर्दाखेरि चाहिँ कतिपय व्यक्तिहरूलाई चाहिँ एकदमै मानवीय हातको नै एकदमै प्रत्यक्ष रूपमा सहयोगको खाँचो पनि देखिन्छ होइन। कतिपय अवस्थामा हामीले खाद्यान्नहरू अन्य कुराहरू व्यवस्थापन गरिदिए तापनि उहाँले त्यसलाई खानको लागि अथवा बनाउनको लागि तयारी गर्नको लागि केही व्यक्तिको सपोर्टको आवश्यकता हुनुहुन्छ। त्यसको लागि चाहिँ त्यो कन्सेप्टमा चाहिँ यसलाई पूर्ण रूपमा एउटा आश्रमको रूपमा डे नाइटकै अवधारणा चाहिँ तपाईँहरूको छ कि छैन?
अहिले हालमा चाहिँ त्यो सोच छैन। अब मैले कति निर्णय गर्ने कुराहरू पनि हुँदैन। आज मैले हजुरहरूलाई हुन्छ निर्णय गर्ने कुराहरूमा म हुन्छ भनिदिउँला, भोलि गएर हाम्रो बोर्ड छ, जस्तै International Welfare and Support Foundation जो दिल्ली अधिकारी हुनुहुन्छ, उहाँको संस्थापकमा उहाँ हुनुहुन्छ, उहाँको निर्णयको आधारले र बोर्डको निर्णयको आधारले जे निर्णय गर्छ त्यो निर्णयलाई मैले मान्नुपर्छ।
हजुर
त्यसले गर्दाखेरि अब अहिलेको हालमा चाहिँ जो हाम्रो दिउँसो डे केयरमा आउनुहुन्छ उहाँहरूलाई सायद हामीले खानाको व्यवस्थाहरू पनि गरिदिएको छौँ जस्तो लाग्छ मलाई।
हजुर
र अब नाइटमा चाहिँ हामीले त्यो गरिहालेको छैनौँ। यदि त्यस्तो समस्या छ र त्यस्तो छ भने हामीलाई शिविर व्यवस्थापन समिति भनौँ सिएमसी सचिवको जुन उसमा चाहिँ दिल्ली सरलाई या हाम्रो फाउन्डेसनलाई चाहिँ भनौँ न एउटा एप्रोजल गर्नुभयो भने डेफिनेटली त्यसलाई पनि सपोर्ट हुन्छ कि भन्ने आशा चाहिँ छ।
हजुर। हामीले सुन्दै गर्दाखेरि 80 वर्षभन्दा माथिका वयोवृद्ध अथवा ज्येष्ठ नागरिकहरूलाई अथवा जो शारीरिक रूपमा अथवा दीर्घकालीन दीर्घ रोगको समस्यामा हुनुहुन्छ, चपेटामा हुनुहुन्छ, अपाङ्गता हुनुहुन्छ, उहाँहरूको लागि पनि केही तपाईँले भत्ताको कार्यक्रम पनि ल्याइरहेको छ International Welfare and Support Foundation of अमेरिकाले भन्ने सुनिन्छ। यो कतिको सत्यता हो, के छ यसको प्रक्रिया, थोरै बताइदिनुहोस् न।
एकदमै हजुरले सत्यतै सुन्नुभयो, सत्य नै सुन्नुभयो। विशेष गरी यो निर्णय हाम्रो भनौँ तपाईँको आजभन्दा एक महिना अगाडि हाम्रो फाउन्डेसनको बोर्डको मिटिङ थियो, बोर्डको मिटिङमा पारित भएको कुरा हो यो। र यो चाहिँ कुनै पनि जस्तै अमेरिकाबाट चाहिँ हामीले कुनै भनौँ डोनेसन निकालेर ग्रान्ट एप्लाई गरेर ल्याएर चाहिँ यहाँ दिने कुरा होइन। र यो चाहिँ हाम्रो सोझै हाम्रो प्रफिटेबल एजेन्सीहरू छ, जहाँ चाहिँ इन्टरनेसनल होम केयर एलएलसी छ, Americare health care services Inc छ, हामीसँग मेडिकल प्रोफेसनल छ र हामीसँग Serenity Home Health Care Agency छ। र उहाँ चारवटा पाँचवटा संस्थाको चाहिँ संस्थापक हाम्रो दिल्ली अधिकारीज्यू हुनुहुन्छ। उहाँ एकदमै मनकारी हुनुहुन्छ। जहाँ चाहिँ हाम्रो टिकट 14 तारिकको फ्लाइट थियो, र भनौँ हवाई उडान नेपालले रोकुवा लगाउँदै गर्दा पनि उहाँलाई एकदमै चिन्ता भएको कारणले गर्दाखेरि रातारात हामीले टिकट काटेर हामीले मलाई लगायत दिलीप सरलाई चाहिँ कोलम्बसबाट एक्रोन आउँदै एक्रोनबाट चाहिँ मलाई रिसिभ गरेर न्युयोर्क रातारात झार्देर त्यति छिटो हामीलाई फ्लाइट गराएर पठाउनु भएको छ। जानुहोस् रुद्र भाइ, दिलीप सर जानुहोस् र क्याम्पको अवस्था कस्तो छ बुझिदिनुहोस्। लकडाउनको बेलामा नेपाल गभर्मेन्टलाई त गाह्रो छ, लकडाउन गरिदिनु भएको छ, तर राहत वितरणको लागि केही छैन भने एउटा शरणार्थी क्याम्पमा चाहिँ जहाँ चाहिँ घाँस बाँस कपासको पनि एकदमै महामारी छ, जहाँ चाहिँ हामी झन् युएनएचसिआर एलडब्लुएफले पनि जति पनि सहुलियतहरू दिन्थ्यो त्यो जम्मै कटौती भएको छ। र अब के खाउँ के लाउँ भन्ने अवस्थामा फेरि पनि तपाईँको आज बिहान काममा गएर चाहिँ बेलुकाको रोजीरोटी गर्ने व्यक्तिहरू पनि हुनुहुँदो रहेछ भन्ने कुरा मैले यहाँ प्रष्ट देखेको छु।
हजुर,
उहाँहरूको लागि चाहिँ लकडाउन यति ठुलो इम्पोर्टेन्ट हो। मैले त देखेँ यहाँ म हिजो बेलडाङ्गी प्रवेश गर्दै गर्दाको लकडाउनले होइन खाना नपाएर चाहिँ हाम्रो भुटानी शरणार्थी क्याम्पका मेरो वृद्ध वृद्ध मम्मी बाबाहरू जो असहाय हुनुहुन्छ उहाँहरूको चाहिँ अवस्था निकै नाजुक हुँदो रहेछ भन्ने मैले पर्सनली फिल गरेको छु र मैले फेस टु फेस पनि देखाएको छु। मलाई एकदम दुःख लाग्यो, एकदमै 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 भयानक भन्ने खालको मैले देखेँ।
रोगभन्दा पनि शोक चाहिँ एकदमै भयावह आइरहेको छ होइन।
एकदमै लकडाउन छ।
International Welfare and Support Foundation of अमेरिकाले धेरै नै कार्य गरेको छ, एकदमै शिरपनीय छ होइन। पछिल्लो समय दात्रे निकायहरू भुटानी समुदायबाट बाहिरिँदै गर्दाखेरि, फेज आउट हुँदै गर्दाखेरि International Welfare and Support Foundation of America गरेको कुरा अत्यन्तै महत्त्वपूर्ण छ, सराहनीय छ, सम्मानयोग्य छ। के के क्षेत्रमा, कुन कुन क्षेत्रमा चाहिँ काम गरेको छ अहिले यस संस्थाले?
अहिले अमेरिकाको कुरा गर्नुभएको,
हजुर, भन्नाले नेपालमा चाहिँ जस्तै शिक्षा, स्वास्थ्य लगायत अन्य विभिन्न कुराहरू के के क्षेत्रमा छ, थोरै बताइदिनुहोस् न।
अहिले जस्तै हाम्रो कस्तो छ भन्दाखेरि चाहिँ भुटानी शरणार्थी क्याम्पमा जुन बेलडाङ्गी र पथरी छ, पहिला 7वटा क्याम्प थियो, अहिले 2टा क्याम्प छ। मेरो एउटा पर्सनल भ्यूमा चाहिँ एकै ठाउँमा मर्ज गर्दै अझै राम्रो हुन्थ्यो। अब त्यो सम्भव छ छैन जान्दिनँ, तर पनि हामीले गर्ने सहयोग कहिले पनि कमी नहुन सक्छ। हामी जहिलेसुकै सपोर्ट गरिराख्नेछौँ। र यसै क्रममा International Welfare and Support Foundation of अमेरिकाले चाहिँ जो दिल्ली अधिकारीको संस्थापक जो दिल्ली अधिकारी हुनुहुन्छ उहाँको नेतृत्वबाट हाम्रो एउटा सिङ्गो टिम छ। हामी एकजना दुईजना छैनौँ, धेरै धेरै छौँ हामी मेम्बरहरू। उहाँहरूको एकदम पोजिटिभ रेस्पोन्सले गर्दाखेरि अहिले क्यारिटस नेपालले चाहिँ तपाईँको विद्यार्थीहरू पढाउँदैन। विगत 1-1.5 वर्ष अगाडिदेखि विद्यार्थीहरू क्याम्पको विद्यार्थीहरूलाई पञ्चायतमा लगेर राखिदिएको छ, जहाँ चाहिँ नेपाली मिडियमलाई चाहिँ लगेर राखिदिएको छ, जहाँ चाहिँ हाम्रो भुटानी शरणार्थी क्याम्पमा जुन क्यारिटस नेपाललाई म एकदम थ्याङ्कफुल भन्न चाहन्छु र उहाँहरूको थ्रुबाट चाहिँ हाम्रो इङ्ग्लिस मिडियम पढाइ हुन्थ्यो। एकैचोटि भ्वात्तै हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ नेपाली मिडियममा लाँदाखेरि उहाँहरू एकदम अन्यलमा पर्नुभयो र हाम्रो शिविर व्यवस्थापन समितिले चाहिँ तपाईँको बेलडाङ्गी पथरीले चाहिँ एप्रोजल गरेर हाम्रो International Welfare and Support Foundation of अमेरिकाका संस्थापक हाम्रो श्री दिल्ली अधिकारीज्यूलाई उहाँहरूले इमेल मार्फतबाट चाहिँ प्रपोजल गर्नुभएको थियो। त्यो प्रपोजललाई एजुकेसनको कुरा आउँदै गर्दा why not भनेर हाम्रो दिल्ली सरले एकदमै स्वीकार गर्नुभयो। त्यो स्वीकार गरिसक्दा नसक्दा हाम्रो पञ्चायत स्कुलमा हामीले टिचर हायर गऱ्यौँ। इङ्ग्लिस मिडियमको टिचरहरू एउटा लोकसेवा आयोग भिडेर आउनुभएको छ भने हाम्रो क्याम्पबाट पनि हुनुहुन्छ। क्याम्पको विद्यार्थीहरूलाई एउटा भनौँ गार्जेनको रूपमा पनि लिन सक्छौँ भन्ने हिसाबले चाहिँ हाम्रो सरहरू दुईजना सरहरू हुनुहुन्छ यहाँ, अरू हिराकमा पनि हुनुहुन्छ। जम्मा गरेर हामीसँग 8-9 जना टिचर हुनुहुन्छ पथरी क्याम्पमा। जुन अहिले हामीले टिचरहरूलाई सेलरीहरू इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनले नै सेलरी बेसमा काम गराइरहेको छ र विगत 1.5 वर्षदेखि भने र पथरीमा बेलडाङ्गीमा पनि हामीले ढुकुरपानीतिर लगेर चाहिँ जुन विद्यार्थीहरू भनौँ एउटा क्यारिटस नेपालले त्यहाँ दिनुभएको रहेछ विद्यार्थीहरू, त्यो पनि नेपाली मिडियम भएकोले गर्दा त्यहाँ पनि हामीले टिचरहरू हायर गर्दैछौँ। जम्मा हामीसँग अहिले 22 जना टिचरको सेलरी अमेरिकाबाटै आउँछ यहाँ, त्यो गरेका छौँ।
हजुर
त्यो सँगसँगै हामीले डे केयर भवन बनाइदिएको छौँ, जहाँ चाहिँ हाम्रो वृद्ध वृद्ध मम्मी बाबाहरू हुनुहुन्छ र दिल्ली सर आफैले पनि भिजिट गर्नुभएको छ, पथरी र बेलडाङ्गीलाई भिजिट गर्नुभएको छ। त्यो देख्दै गर्दाखेरि एकदमै वृद्ध वृद्ध मम्मी बाबा देख्दा उहाँलाई आफ्नै आमा बाउ सम्झेर केही गरिदिनुपर्छ भन्ने हिसाबले उहाँले तुरुन्त अमेरिकामा पुगिसकेर उहाँले डे केयर भवन बनाइदिनु भएको छ। मलाई एकदम वेल म्यानेज भएको देखेँ मैले यहाँ होइन, एकदम ठुलो लगानीमा चाहिँ डे केयर भवन बनिएको छ र सँगसँगै दिउँसो यहाँ लन्चहरू पनि प्रोभाइड हुँदो रहेछ, त्यो कुराहरू पनि गरिदिनु भएको छ। र सँगसँगै विगत आजभन्दा एक वर्ष अगाडिको पहिलो फेसको हाम्रो यो कोभिड-19 लकडाउन हुँदै गर्दा भुटानी शरणार्थी क्याम्पमा एकदमै बिजोक अवस्था हुँदै गर्दाखेरि हाम्रो दिल्ली अधिकारीको नेतृत्वमा हाम्रो लगभग तपाईँको 500 भन्दा धेरै हाम्रो इन्टरनल स्टाफहरू हुनुहुन्छ। उहाँहरूलाई उहाँले इमेल मार्फतबाट चाहिँ रिक्वेस्ट गर्दै गर्दा एउटा हाम्रो स्टाफहरू एकदमै मनकारी हुनुहुन्छ। अब म सबैको नाम लिन त सक्दिनँ। अब दिल्ली अधिकारी सरको चाहिँ नेतृत्वमा चाहिँ 500 भन्दा प्लस इम्प्लोइको रूपमा चाहिँ काम गर्ने हाम्रो जति पनि कार्यरतहरू हुनुहुन्छ, म सब हजुरहरू सबैजनालाई म यहाँबाट सम्झिन चाहन्छु। उहाँहरूले सपोर्ट गरिदिएको कारणले गर्दाखेरि तपाईँको 1 करोड 24 लाखको राहत वितरण गर्न हामी एकदम सफल भएको छौँ। हामीले हाम्रो फाउन्डेसनले मात्रै गरेका कुराहरू हो भने यसमा हामीलाई साथ दिनुभएको छ इरी इन्सुरेन्स, गौतम इन्सुरेन्स, श्री पूर्ण गौतम दाई, मेरो प्यारो दाई हुनुहुन्छ, म उहाँलाई पनि सम्झिन चाहन्छु। त्यस्तै गरेर हामीलाई सहयोग गर्ने व्यक्ति हाम्रो इरी जस्तै हाम्रो केएलआर मोइलम भन्ने छ, हाम्रो उदय धिमाल मेरो साथी हुनुहुन्छ, उहाँले पनि केही सपोर्ट गर्नुभएको छ। अनि
जस्तो कि तपाईँले यो रातको अहिले पेन्डामिक टाइममा प्याकेज ल्याइरहँदाखेरि भुटानी समुदायसँग एकदमै नजिक रहेको होस्ट कम्युनिटी छ होइन। हिजोको दिनमा अथवा भोलिको दिनमा पनि सुख दुःखमा जो चाहिँ एकै ठाउँमा बस्नुपर्ने अवस्थाहरू छ, त्यही समुदायहरूमा ती समाजमा पनि अत्यन्तै न्यून अवस्थाका व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ यो कोरोनाको समयमा उहाँलाई पनि हातमुख जोड्नलाई एकदम गाह्रो पर्छ। ती समुदायको लागि चाहिँ त्यस्तो कुनै कार्यक्रमहरू छ कि छैन?
एकदमै त्यो छ। त कस्तो छ भन्दाखेरि हाम्रो पहिलो प्राथमिकता त्यो छ भने दोस्रो प्राथमिकता हामीले जति पनि भनौँ न एउटा पथरीको छेउछाउमा आसपासमा रहनुहुने हाम्रो गाउँपालिकाहरूमा एकदमै दुःखको अवस्थाहरू पनि बुझिएको छ। त्यो कुराहरू डेफिनेटली आयो भने अब मैले निर्णय गर्ने कुराहरू हुँदैन। त्यो कुरालाई पारित गर्नको लागि मैले बोर्डमा पठाउनुपर्छ, फाउन्डेसनको बोर्डलाई पठाउनुपर्छ र उहाँहरूले स्वीकृति दिएर चाहिँ एक्सेप्ट गर्नुभयो भने डेफिनेटली त्यसको लागि सपोर्ट हुन्छ भन्दै हामीले क्याम्पलाई मात्रै नभएर चाहिँ जस्तै मास्क, ह्यान्ड सेनिटाइजर चाहिँ हामीले काठमाडौँदेखि भनौँ न एउटा प्रहरी प्रशासनहरूको एकदमै दुःख देख्दै गर्दाखेरिको अवस्थामा हामीले बाँड्दै बाँड्दै हिँडेका छौँ। र हामीसँग एकदमै प्यारो मित्र हाम्रो दिलीप राई माझी सर हुनुहुन्छ, एकदमै उहाँ पनि हामीसँग जोडिनु भएको छ। उहाँ पनि फाउन्डेसनको कुनै पदाधिकारीमा आबद्ध भएर काम गरिराख्नु भएको छ। उहाँ पनि डाइरेक्ट अमेरिकाबाट हामीलाई रातारात हामी यहाँ आएर चाहिँ हामी काम गर्ने मौका पाएको छौँ। र विशेष गरी अझ हजुरले अघि सोध्नु भएको कुरामा चाहिँ जस्तै 80 वर्षभन्दा माथिका जति पनि वृद्ध वृद्धा मम्मी बाबाहरू हुनुहुन्छ, उहाँहरूको लागि हामीले जुन एउटा राहतको लागि हामीले जुन एउटा दीर्घकालीन समस्याको समाधान होस् भन्ने हिसाबले चाहिँ हामीले जुन एउटा भनौँ भत्ता, वृद्ध भत्ताको लागि हामीले कुरा गरेका छौँ, रोगी भत्ताको लागि कुरा गरेका छौँ। तर यो चाहिँ यस्तो तरिकाले जान्छ कि म आफै स्वयं आएको छु यहाँ, हामीसँग टिचरहरू हुनुहुन्छ फाउन्डेसनको, उहाँहरू मार्फतबाट म आफै इन्भल्भमेन्ट भएर हामी घर प्रत्येक भिजिट गर्छौँ, फिजिकली उहाँहरूलाई हेर्छौँ कस्तो छ के छ, अनि त्यसपछि हामी मेडिकल डकुमेन्टहरू लिन्छौँ, उहाँहरूको प्रपर एड्रेस हो कि होइन त्यो पनि लिन्छौँ। सँगसँगै उहाँहरू चाहिँ जस्तै एकछिनको लागि उहाँको फ्यामिली चाहिँ यहाँ छैन तर राहत पाइने रहेछ भन्ने हिसाबले चाहिँ बाहिर बस्नुभएको छ, राहत पाइने रहेछ भनेर चाहिँ यहाँ क्याम्पमा आएर चाहिँ टेम्पोररी बस्नुभएको छ भने हामी उहाँहरूलाई सायद दिन सक्दैनौँ होला। त्यो पनि मैले भन्दा पनि अब फाउन्डेसनले निर्णय गर्ने कुरा हो, तर त्यो चाहिँ अलिकति इलिगलै देखिन्छ होइन, हो त्योहरू चाहिँ हामी सायद गर्न सक्दैनौँ होला।
हजुर,
एकदमै स्ट्रिक्टली इम्प्लिमेन्ट हुन्छ।
हस्, तपाईँको अमूल्य समयको लागि धन्यवाद।
Thank you so much.
नमस्कार, अहिले मसँग हुनुहुन्छ International Welfare and Support Foundation of अमेरिकाका प्रोग्राम डिरेक्टर रुद्र बानियाज्यू, यहाँलाई स्वागत छ नेपालमा।
नमस्ते, thank you so much Suman सरलाई पनि।
हजुर, अहिले हामी मोरङको पथरी शनेश्वरी भुटान शरणार्थी क्याम्पको यो डे केयर सेन्टरमा छौँ होइन।
हजुर सर।
यो डे केयर सेन्टर जुन कार्यक्रमको अवधारणा कन्सेप्टदेखि लिएर अहिले जुन इम्प्लिमेन्ट भइरहेको छ, अहिले इस्टाब्लिसिङ भइसकेको छ होइन। यहाँसम्म आइपुग्दाखेरि चाहिँ यो इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनको पूर्ण स्वामित्व रहेको छ है। के छ तपाईँले प्रत्यक्ष रूपमा यस क्षेत्रमा आउँदाखेरि तपाईँहरूको प्रोग्राम कस्तो प्रकारले चाहिँ यो समुदायमा अथवा यस क्षेत्रमा व्यावहारिक हिसाबले चाहिँ इम्प्लिमेन्ट भएको पाउनुभयो?
विशेष गरी त अहिले लकडाउनले गर्दाखेरि मैले यहाँ हाम्रो मम्मी बाबाहरू मैले देख्न पाइनँ, उहाँहरूसँग मैले प्रत्यक्ष कुरा गर्न पाइनँ कस्तो छ के छ भन्ने कुराहरू। हिजो म पनि यही पथरी क्याम्पमा चाहिँ बसोबास गर्थेँ। म टिमाईमा भुटानी शरणार्थी क्याम्पमा मैले 20औँ वर्ष जिन्दगी त्यहाँ बिताउन पाएँ। त्यसपछि म पथरी हामी सिफ्ट भयौँ। पथरी सिफ्ट हुँदाखेरि म 16 महिना जति पथरीमा बसेँ र 2012 नोभेम्बरमा म अमेरिका पूर्णवास भएको थिएँ। र दुःख त सबै छ अमेरिकामा, सुखै सुख त कहीँ पनि छैन, दुःख छ। तर त्यो दुःखलाई झेलेर पनि हामीले हाम्रो ठाउँबाट चाहिँ गर्न सक्ने सपोर्ट चाहिँ हामीले यहाँ गरिरहेको छौँ। र मैले यहाँ आउँदै गर्दाखेरि देखेँ एकदमै वेल म्यानेजमेन्ट देखेँ मैले, जस्तै अब डे केयरको लागि, जस्तै योगा क्लासहरूको लागि हरेक कुराहरू, म्युजिक क्लासदेखि लगेर बुवा मम्मीहरूलाई चाहिँ एउटा शीतल ताप्ने छारीहरूदेखि लगेर हरेक कुराहरू राम्रो देखेँ मैले, वेल म्यानेजमेन्ट रहेछ भन्ने देखेँ।
तपाईँले जुन कन्सेप्ट र सोचमा यो गर्ने सोच बनाउनु भएको थियो, त्यही अनुसार पाउनुभयो यहाँ आउँदाखेरि?
लगभग मैले त्यस्तै अनुसारले पाएँ। एकदमै मैले साथ सपोर्ट हाम्रो सिएमसी टिमबाट पाएँ। मैले हाम्रो क्याम्प सचिव हाम्रो चम्पा सिंह राई उहाँको थ्रुबाट एकदमै राम्रो पाएँ, एकदम राम्रो पोजिटिभ रेस्पोन्सहरू पाएँ। अनि आदरणीय मेरो दाइ राम बानिया हुनुहुन्छ, उहाँले पनि एकदमै ठुलो सपोर्ट गरिराख्नु भएको छ। हामीसँग भोपाल अधिकारी सर हुनुहुन्छ, पूर्ण कार्कीहरू हुनुहुन्छ र सँगसँगै हामीसँग काठमाडौँदेखि लु जाउँ लागि परौँ भन्दै गर्दाखेरि भुटानी क्याम्पमा हो भने म घरै छोडेर हिँडिदिन्छु। अब उहाँ गाउँ गाउँ पुग्नु भएको छ, तर अहिले हालमा उहाँको श्रीमतीको खुट्टाको बिमारको कारणले गर्दाखेरि पनि उहाँ बस्नुपर्ने अवस्था, लकडाउनको अवस्थामा पनि अहिले हामीसँगै हुनुहुन्छ आदरणीय दाई कृष्ण कणेल दाई, उहाँको इन्द्रेणीको टिम सोलिड हाम्रो यहाँ पथरी क्याम्पमा आएर एकदमै मजाले चाहिँ इन्टरभ्यूहरू गराइदिइराख्नु भएको छ। जहाँ जहाँ दुःख परेको छ त्यहाँ त्यहाँ त्यही त्यही ठाउँमा गोजीमा जति पैसा छ फुत्तै निकालेर दिइराख्नु भएको छ। त्यस्तो साथ पाएको छौँ हामीले, एकदम गौरवको कुरा छ हामीसँग।
जस्तो कि यो डे केयरको एउटा कन्सेप्ट छ, एकदमै राम्रो छ, उत्कृष्ट छ। तर यो हुँदाहुँदै पनि स्थानीय स्तरमा हेर्दाखेरि चाहिँ कतिपय व्यक्तिहरूलाई चाहिँ एकदमै मानवीय हातको नै एकदमै प्रत्यक्ष रूपमा सहयोगको खाँचो पनि देखिन्छ होइन। कतिपय अवस्थामा हामीले खाद्यान्नहरू अन्य कुराहरू व्यवस्थापन गरिदिए तापनि उहाँले त्यसलाई खानको लागि अथवा बनाउनको लागि तयारी गर्नको लागि केही व्यक्तिको सपोर्टको आवश्यकता हुनुहुन्छ। त्यसको लागि चाहिँ त्यो कन्सेप्टमा चाहिँ यसलाई पूर्ण रूपमा एउटा आश्रमको रूपमा डे नाइटकै अवधारणा चाहिँ तपाईँहरूको छ कि छैन?
अहिले हालमा चाहिँ त्यो सोच छैन। अब मैले कति निर्णय गर्ने कुराहरू पनि हुँदैन। आज मैले हजुरहरूलाई हुन्छ निर्णय गर्ने कुराहरूमा म हुन्छ भनिदिउँला, भोलि गएर हाम्रो बोर्ड छ, जस्तै International Welfare and Support Foundation जो दिल्ली अधिकारी हुनुहुन्छ, उहाँको संस्थापकमा उहाँ हुनुहुन्छ, उहाँको निर्णयको आधारले र बोर्डको निर्णयको आधारले जे निर्णय गर्छ त्यो निर्णयलाई मैले मान्नुपर्छ।
हजुर
त्यसले गर्दाखेरि अब अहिलेको हालमा चाहिँ जो हाम्रो दिउँसो डे केयरमा आउनुहुन्छ उहाँहरूलाई सायद हामीले खानाको व्यवस्थाहरू पनि गरिदिएको छौँ जस्तो लाग्छ मलाई।
हजुर
र अब नाइटमा चाहिँ हामीले त्यो गरिहालेको छैनौँ। यदि त्यस्तो समस्या छ र त्यस्तो छ भने हामीलाई शिविर व्यवस्थापन समिति भनौँ सिएमसी सचिवको जुन उसमा चाहिँ दिल्ली सरलाई या हाम्रो फाउन्डेसनलाई चाहिँ भनौँ न एउटा एप्रोजल गर्नुभयो भने डेफिनेटली त्यसलाई पनि सपोर्ट हुन्छ कि भन्ने आशा चाहिँ छ।
हजुर। हामीले सुन्दै गर्दाखेरि 80 वर्षभन्दा माथिका वयोवृद्ध अथवा ज्येष्ठ नागरिकहरूलाई अथवा जो शारीरिक रूपमा अथवा दीर्घकालीन दीर्घ रोगको समस्यामा हुनुहुन्छ, चपेटामा हुनुहुन्छ, अपाङ्गता हुनुहुन्छ, उहाँहरूको लागि पनि केही तपाईँले भत्ताको कार्यक्रम पनि ल्याइरहेको छ International Welfare and Support Foundation of अमेरिकाले भन्ने सुनिन्छ। यो कतिको सत्यता हो, के छ यसको प्रक्रिया, थोरै बताइदिनुहोस् न।
एकदमै हजुरले सत्यतै सुन्नुभयो, सत्य नै सुन्नुभयो। विशेष गरी यो निर्णय हाम्रो भनौँ तपाईँको आजभन्दा एक महिना अगाडि हाम्रो फाउन्डेसनको बोर्डको मिटिङ थियो, बोर्डको मिटिङमा पारित भएको कुरा हो यो। र यो चाहिँ कुनै पनि जस्तै अमेरिकाबाट चाहिँ हामीले कुनै भनौँ डोनेसन निकालेर ग्रान्ट एप्लाई गरेर ल्याएर चाहिँ यहाँ दिने कुरा होइन। र यो चाहिँ हाम्रो सोझै हाम्रो प्रफिटेबल एजेन्सीहरू छ, जहाँ चाहिँ इन्टरनेसनल होम केयर एलएलसी छ, Americare health care services Inc छ, हामीसँग मेडिकल प्रोफेसनल छ र हामीसँग Serenity Home Health Care Agency छ। र उहाँ चारवटा पाँचवटा संस्थाको चाहिँ संस्थापक हाम्रो दिल्ली अधिकारीज्यू हुनुहुन्छ। उहाँ एकदमै मनकारी हुनुहुन्छ। जहाँ चाहिँ हाम्रो टिकट 14 तारिकको फ्लाइट थियो र भनौँ हवाई उडान नेपालले रोकुवा लगाउँदै गर्दा पनि उहाँलाई एकदमै चिन्ता भएको कारणले गर्दाखेरि रातारात हामीले टिकट काटेर हामीले मलाई लगायत दिलीप सरलाई चाहिँ कोलम्बसबाट एक्रोन आउँदै एक्रोनबाट चाहिँ मलाई रिसिभ गरेर न्युयोर्क रातारात झारेर त्यति छिटो हामीलाई फ्लाइट गराएर पठाउनु भएको छ। जानुहोस् रुद्र भाइ, दिलीप सर जानुहोस् र क्याम्पको अवस्था कस्तो छ बुझिदिनुहोस्। लकडाउनको बेलामा नेपाल गभर्मेन्टलाई त गाह्रो छ, लकडाउन गरिदिनु भएको छ, तर राहत वितरणको लागि केही छैन भने एउटा शरणार्थी क्याम्पमा चाहिँ जहाँ चाहिँ घाँस बाँस कपासको पनि एकदमै महामारी छ, जहाँ चाहिँ हामी झन् युएनएचसिआर एलडब्लुएफले पनि जति पनि सहुलियतहरू दिन्थ्यो त्यो जम्मै कटौती भएको छ। र अब के खाउँ के लाउँ भन्ने अवस्थामा फेरि पनि तपाईँको आज बिहान काममा गएर चाहिँ बेलुकाको रोजीरोटी गर्ने व्यक्तिहरू पनि हुँदो रहेछ भन्ने कुरा मैले यहाँ प्रष्ट देखेको छु।
हजुर
उहाँहरूको लागि चाहिँ लकडाउन यति ठुलो इम्पोर्टेन्ट हो। मैले त देखेँ यहाँ, म हिजो बेलडाङ्गी प्रवेश गर्दै गर्दाको लकडाउनले होइन खाना नपाएर चाहिँ हाम्रो भुटानी शरणार्थी क्याम्पका मेरो वृद्ध वृद्ध मम्मी बाबाहरू जो असहाय हुनुहुन्छ उहाँहरूको चाहिँ अवस्था निकै नाजुक हुँदो रहेछ भन्ने मैले पर्सनली फिल गरेको छु र मैले फेस टु फेस पनि देखाएको छु। मलाई एकदम दुःख लाग्यो, एकदमै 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 भयानक भन्ने खालको मैले देखेँ।
रोगभन्दा पनि शोक चाहिँ एकदमै भयावह आइरहेको छ होइन।
एकदमै लकडाउन छ।
International Welfare and Support Foundation of अमेरिकाले धेरै नै कार्य गरेको छ, एकदमै शिरपनीय छ होइन। पछिल्लो समय दात्रे निकायहरू भुटानी समुदायबाट बाहिरिँदै गर्दाखेरि, फेज आउट हुँदै गर्दाखेरि International Welfare and Support Foundation of America गरेको कुरा अत्यन्तै महत्त्वपूर्ण छ, सराहनीय छ, सम्मानयोग्य छ। के के क्षेत्रमा, कुन कुन क्षेत्रमा चाहिँ काम गरेको छ अहिले यस संस्थाले?
अहिले अमेरिकाको कुरा गर्नुभएको?
हजुर, भन्नाले नेपालमा चाहिँ जस्तै शिक्षा, स्वास्थ्य लगायत अन्य विभिन्न कुराहरू के के क्षेत्रमा छ थोरै बताइदिनुहोस् न।
अहिले जस्तै हाम्रो कस्तो छ भन्दाखेरि चाहिँ भुटानी शरणार्थी क्याम्पमा जुन बेलडाङ्गी र पथरी छ, पहिला 7वटा क्याम्प थियो, अहिले 2टा क्याम्प छ। मेरो एउटा पर्सनल भ्यूमा चाहिँ एकै ठाउँमा मर्ज गर्दै अझै राम्रो हुन्थ्यो। अब त्यो सम्भव छ छैन जान्दिनँ, तर पनि हामीले गर्ने सहयोग कहिले पनि कमी नहुन सक्छ। हामी जहिलेसुकै सपोर्ट गरिराख्नेछौँ। र यसै क्रममा International Welfare and Support Foundation of अमेरिकाले चाहिँ जो दिल्ली अधिकारीको संस्थापक जो दिल्ली अधिकारी हुनुहुन्छ उहाँको नेतृत्वबाट हाम्रो एउटा सिङ्गो टिम छ। हामी एकजना दुईजना छैनौँ, धेरै धेरै छौँ हामी मेम्बरहरू। उहाँहरूको एकदम पोजिटिभ रेस्पोन्सले गर्दाखेरि अहिले क्यारिटस नेपालले चाहिँ तपाईँको विद्यार्थीहरू पढाउँदैन। विगत 1-1.5 वर्ष अगाडिदेखि विद्यार्थीहरू क्याम्पको विद्यार्थीहरूलाई पञ्चायतमा लगेर राखिदिएको छ, जहाँ चाहिँ नेपाली मिडियमलाई चाहिँ लगेर राखिदिएको छ, जहाँ चाहिँ हाम्रो भुटानी शरणार्थी क्याम्पमा जुन क्यारिटस नेपाललाई म एकदम थ्याङ्कफुल भन्न चाहन्छु र उहाँहरूको थ्रुबाट चाहिँ हाम्रो इङ्ग्लिस मिडियम पढाइ हुन्थ्यो। एकैचोटि भत्तै हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ नेपाली मिडियममा लाँदाखेरि उहाँहरू एकदम अन्यलमा पर्नुभयो र हाम्रो शिविर व्यवस्थापन समितिले चाहिँ तपाईँको बेलडाङ्गी पथरीले चाहिँ एप्रोजल गरेर हाम्रो International Welfare and Support Foundation of अमेरिकाका संस्थापक हाम्रो श्री दिल्ली अधिकारीज्यूलाई उहाँहरूले इमेल मार्फतबाट चाहिँ प्रपोजल गर्नुभएको थियो। त्यो प्रपोजललाई एजुकेसनको कुरा आउँदै गर्दा why not भनेर हाम्रो दिल्ली सरले एकदमै स्वीकार गर्नुभयो। त्यो स्वीकार गरिसक्दा नसक्दा हाम्रो पञ्चायत स्कुलमा हामीले टिचर हायर गऱ्यौँ। इङ्ग्लिस मिडियमको टिचरहरू एउटा लोकसेवा आयोग भिडेर आउनुभएको छ भने हाम्रो क्याम्पबाट पनि हुनुहुन्छ। क्याम्पको विद्यार्थीहरूलाई एउटा भनौँ गार्जेनको रूपमा पनि लिन सक्छौँ भन्ने हिसाबले चाहिँ हाम्रो सरहरू दुईजना सरहरू हुनुहुन्छ यहाँ, अरू हिराकमा पनि हुनुहुन्छ। जम्मा गरेर हामीसँग 8-9 जना टिचर हुनुहुन्छ पथरी क्याम्पमा। जुन अहिले हामीले टिचरहरूलाई सेलरीहरू इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनले नै सेलरी बेसमा काम गराइरहेको छ र विगत 1.5 वर्षदेखि भने र पथरीमा बेलडाङ्गीमा पनि हामीले ढुकुरपानीतिर लगेर चाहिँ जुन विद्यार्थीहरू भनौँ एउटा क्यारिटस नेपालले त्यहाँ दिनुभएको रहेछ विद्यार्थीहरू, त्यो पनि नेपाली मिडियम भएकोले गर्दा त्यहाँ पनि हामीले टिचरहरू हायर गर्दैछौँ। जम्मा हामीसँग अहिले 22 जना टिचरको सेलरी अमेरिकाबाटै आउँछ यहाँ, त्यो गरेका छौँ।
हजुर
त्यो सँगसँगै हामीले डे केयर भवन बनाइदिएको छौँ, जहाँ चाहिँ हाम्रो वृद्ध वृद्ध मम्मी बाबाहरू हुनुहुन्छ र दिल्ली सर आफैले पनि भिजिट गर्नुभएको छ, पथरी र बेलडाङ्गीलाई भिजिट गर्नुभएको छ। त्यो देख्दै गर्दाखेरि एकदमै वृद्ध वृद्ध मम्मी बाबा देख्दा उहाँलाई आफ्नै आमा बाउ सम्झेर केही गरिदिनुपर्छ भन्ने हिसाबले उहाँले तुरुन्त अमेरिकामा पुगिसकेर उहाँले डे केयर भवन बनाइदिनु भएको छ। मलाई एकदम वेल म्यानेज भएको देखेँ मैले यहाँ होइन, एकदम ठुलो लगानीमा चाहिँ डे केयर भवन बनिएको छ र सँगसँगै दिउँसो यहाँ लन्चहरू पनि प्रोभाइड हुँदो रहेछ, त्यो कुराहरू पनि गरिदिनु भएको छ। र सँगसँगै विगत आजभन्दा 1 वर्ष अगाडिको पहिलो फेसको हाम्रो यो कोभिड-19 लकडाउन हुँदै गर्दा भुटानी शरणार्थी क्याम्पमा एकदमै बिजोक अवस्था हुँदै गर्दाखेरि हाम्रो दिल्ली अधिकारीको नेतृत्वमा हाम्रो लगभग तपाईँको 500 भन्दा धेरै हाम्रो इन्टरनल स्टाफहरू हुनुहुन्छ। उहाँहरूलाई उहाँले इमेल मार्फतबाट चाहिँ रिक्वेस्ट गर्दै गर्दा एउटा हाम्रो स्टाफहरू एकदमै मनकारी हुनुहुन्छ। अब म सबैको नाम लिन त सक्दिनँ। अब दिल्ली अधिकारी सरको चाहिँ नेतृत्वमा चाहिँ 500 भन्दा प्लस इम्प्लोइको रूपमा चाहिँ काम गर्ने हाम्रो जति पनि कार्यरतहरू हुनुहुन्छ, म सब हजुरहरू सबैजनालाई म यहाँबाट सम्झिन चाहन्छु। उहाँहरूले सपोर्ट गरिदिएको कारणले गर्दाखेरि तपाईँको 1 करोड 24 लाखको राहत वितरण गर्न हामी एकदम सफल भएको छौँ। हामीले हाम्रो फाउन्डेसनले मात्रै गरेका कुराहरू हो भने यसमा हामीलाई साथ दिनुभएको छ इरी इन्सुरेन्स, गौतम इन्सुरेन्स, श्री पूर्ण गौतम दाई मेरो प्यारो दाई हुनुहुन्छ, म उहाँलाई पनि सम्झिन चाहन्छु। त्यस्तै गरेर हामीलाई सहयोग गर्ने व्यक्ति हाम्रो इरी जस्तै हाम्रो केएलआर विलियम भन्ने छ, हाम्रो उदय धिमाल मेरो साथी हुनुहुन्छ, उहाँले पनि केही सपोर्ट गर्नुभएको छ। अनि
जस्तो कि तपाईँले यो रातको अहिले पेन्डामिक टाइममा प्याकेज ल्याइरहँदाखेरि भुटानी समुदायसँग एकदमै नजिक रहेको होस्ट कम्युनिटी छ होइन, हिजोको दिनमा अथवा भोलिको दिनमा पनि सुख दुःखमा जो चाहिँ एकै ठाउँमा बस्नुपर्ने अवस्थाहरू छ, त्यही समुदायहरूमा ती समाजमा पनि अत्यन्तै न्यून अवस्थाका व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ यो कोरोनाको समयमा उहाँलाई पनि हातमुख जोड्नलाई एकदम गाह्रो पर्छ। ती समुदायको लागि चाहिँ त्यस्तो कुनै कार्यक्रमहरू छ कि छैन?
एकदमै त्यो छ। त कस्तो छ भन्दाखेरि हाम्रो पहिलो प्राथमिकता त्यो छ भने दोस्रो प्राथमिकता हामीले जति पनि भनौँ न एउटा पथरीको छेउछाउमा आसपासमा रहनुहुने हाम्रो गाउँपालिकाहरूमा एकदमै दुःखको अवस्थाहरू पनि बुझिएको छ। त्यो कुराहरू डेफिनेटली आयो भने अब मैले निर्णय गर्ने कुराहरू हुँदैन। त्यो कुरालाई पारित गर्नको लागि मैले बोर्डमा पठाउनुपर्छ, फाउन्डेसनको बोर्डलाई पठाउनुपर्छ र उहाँहरूले स्वीकृति दिएर चाहिँ एक्सेप्ट गर्नुभयो भने डेफिनेटली त्यसको लागि सपोर्ट हुन्छ भन्दै हामीले क्याम्पलाई मात्रै नभएर चाहिँ जस्तै मास्क, ह्यान्ड सेनिटाइजर चाहिँ हामीले काठमाडौँदेखि भनौँ न एउटा प्रहरी प्रशासनहरूको एकदमै दुःख देख्दै गर्दाखेरिको अवस्थामा हामीले बाँड्दै बाँड्दै हिँडेका छौँ। र हामीसँग एकदमै प्यारो मित्र हाम्रो दिलीप राई माझी सर हुनुहुन्छ, एकदमै उहाँ पनि हामीसँग जोडिनु भएको छ। उहाँ पनि फाउन्डेसनको कुनै पदाधिकारीमा आबद्ध भएर काम गरिराख्नु भएको छ। उहाँ पनि डाइरेक्ट अमेरिकाबाट हामीलाई रातारात हामी यहाँ आएर चाहिँ हामी काम गर्ने मौका पाएको छौँ। र विशेष गरी अझ हजुरले अघि सोध्नु भएको कुरामा चाहिँ जस्तै 80 वर्षभन्दा माथिका जति पनि वृद्ध वृद्धा मम्मी बाबाहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले जुन एउटा राहतको लागि हामीले जुन एउटा दीर्घकालीन समस्याको समाधान होस् भन्ने हिसाबले चाहिँ हामीले जुन एउटा भनौँ भत्ता, वृद्ध भत्ताको लागि हामीले कुरा गरेका छौँ, रोगी भत्ताको लागि कुरा गरेका छौँ। तर यो चाहिँ यस्तो तरिकाले जान्छ कि म आफै स्वयं आएको छु यहाँ, हामीसँग टिचरहरू हुनुहुन्छ फाउन्डेसनको, उहाँहरू मार्फतबाट म आफै इन्भल्भमेन्ट भएर हामी घर प्रत्येक भिजिट गर्छौँ, फिजिकली उहाँहरूलाई हेर्छौँ कस्तो छ के छ, अनि त्यसपछि हामी मेडिकल डकुमेन्टहरू लिन्छौँ, उहाँहरूको प्रपर एड्रेस हो कि होइन त्यो पनि लिन्छौँ। सँगसँगै उहाँहरू चाहिँ जस्तै एकछिनको लागि उहाँको फ्यामिली चाहिँ यहाँ छैन तर रात पाइने रहेछ भन्ने हिसाबले चाहिँ बाहिर बस्नुभएको छ, रात पाइने रहेछ भनेर चाहिँ यहाँ क्याम्पमा आएर चाहिँ टेम्पोररी बस्नुभएको छ भने हामी उहाँहरूलाई सायद दिन सक्दैनौँ होला। त्यो पनि मैले भन्दा पनि अब फाउन्डेसनलाई निर्णय गर्ने कुरा हो, तर त्यो चाहिँ अलिकति इलिगलै देखिन्छ होइन, हो त्योहरू चाहिँ हामी सायद गर्न सक्दैनौँ होला।
हजुर,
एकदमै स्ट्रिक्टली इम्प्लिमेन्ट हुन्छ।
हस्, तपाईँको अमूल्य समयको लागि धन्यवाद।
Thank you so much.